कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल कात्तिक महिनाको 17 गते साेमबार, इस्वी सम्वत नोभेम्बर 3 तारिक सन् 2025, श्री शाक्य 1947, नेपाल सम्वत 1146, सिद्धार्थी नामको संवत्सर। सूर्य पृथ्वीको दक्षिण गोलार्धमा छन्। शरद ऋतु चलिरहेको छ। चन्द्रमान अनुसार कात्तिक शुक्ल पक्ष चलिरहेको छ। सौरमान अनुसार आज कात्तिक शुक्ल पक्षको त्रयोदशी तिथि रातिमा 11:37सम्म, त्यसपछि चतुर्दशी तिथि लाग्नेछ। नक्षत्रमा उत्तर भाद्रपदा दिनमा 1:07सम्म, त्यसपछि रेवती नक्षत्र लाग्नेछ। विस्कुम्बादि योगमा व्याघात 38 घटी 12 पलासम्म, त्यसपछि हर्षण योग लाग्नेछ। करणमा कौलव अहोरात्र रहनेछ। आनन्दादि योगमा आज गद योग रहनेछ। सूर्य तुला राशिमा, चन्द्रमा मीन राशिमा रहनेछन्। आजको दिनमान 27 घटी 30 पला अर्थात् 11 घण्टा 3 मिनटको रहनेछ। आज सूर्योदय काठमाडौँ केन्द्रबिन्दुमा रही बिहानमा 6:17 मित्र मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझमा ठिक 5:17 हुनेछ। यसै गरी चन्द्रमा उदाउने समय दिनमा 3:36 रहेको छ भने चन्द्रमा अस्ताउने समय रातिमा 3:30 रहेको छ। आज सोम प्रदोष व्रत गर्ने दिन रहेको छ। पञ्चाङ्ग बारेको जानकारीसँगै अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज समय खराब छ। सरकारी कर्मचारीका लागि समस्या आउन सक्छ। इष्टमित्रसँग विवाद, व्यवसायमा सोचेभन्दा बढी लगानी हुनेछ तर प्रतिफल निकै कम हुनेछ। स्वास्थ्यमा पनि गडबडी हुन सक्ने भएकाले खानपानमा विशेष सतर्क हुन आवश्यक छ। एकपटक आज स्वास्थ्य जाँच गराउन आवश्यक पनि छ। समय खराब चलिरहेकाले विशेष सतर्क हुनुहोला हरेक काममा। आज पूर्वतर्फको यात्रा गर्दै हुनुहुन्छ भने विशेष सतर्क भएर गर्नुहोला। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज र भोलिको समय शुभ रहनेछ। मानसिक प्रसन्नता मिल्नेछ, मान प्रतिष्ठा पनि मिल्नेछ। सामाजिक कार्यमा अग्रसर भइनेछ। व्यापार विनिमय र कुखुरा पालनबाट उचित लाभ हुनेछ। अवरुद्ध कार्य सफल हुनेछन्। समय शुभ भएकाले सही उपयोग गरेमा लाभ मिल्नेछ। सामाजिक क्षेत्रबाट पनि तपाईलाई मान सम्मान मिल्ने ग्रह गोचर देखिन्छ। वैदेशिक क्षेत्रबाट पनि धन लाभ हुनेछ। टाढा बसेका सन्तानले तपाईलाई आज खर्चको जोरजाम गरिदिनेछन्। तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज समय मध्यम खालको छ। स्वास्थ्यमा यसअघि समस्या थियो भने अब सुधार हुनेछ। सामाजिक सङ्घ संस्थाबाट मान सम्मान मिल्नेछ। चित्रकला, साहित्य, सङ्गीत र पत्रकारिता तथा होटल व्यवसायबाट उचित लाभ हुनेछ। तपाईँ भाडाको गाडी चालक हुनुहुन्छ भने निश्चित रूपमा आज फाइदामा रहनुहुन्छ। धार्मिक यात्रा फलदायी रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिन्छ। आज टाढाको यात्रामा भने सावधान हुनुहोला। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि पनि आज र भोलिको समय खराब रहनेछ। स्वास्थ्य सम्बन्धमा भर पर्ने खालको रहने छैन। कुनै पनि व्यक्तिसँग विवाद र अनावश्यक झमेला पर्न सक्नेछ। जताबाट पनि हानि नोक्सानी हुने भएकाले सकेसम्म यात्रा नगर्नु, तपाईँको हातबाट धन खर्च नगर्नु, खानपानमा सचेत हुनु आवश्यक छ। धन खर्च हुने काममा पनि विचार पुर्याउनुहोला। भ्रमण गर्दै हुनुहुन्छ भने पनि सचेत भएर गर्नुहोला। टाढाको भ्रमण सकेसम्म नगर्दा राम्रो हुनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको समय त्यति भरपर्दो रहने छैन। आफ्नै व्यक्तिसँग कुरा नमिल्ने, मन चञ्चल रहन सक्छ। कार्यक्रममा असफलता हुनेछ। कम्मर दुख्नेछ भने पेट रोगले पनि सताउनेछ। खानपानमा विशेष ध्यान दिन आवश्यक छ। शूल, वायुरोग, चिसोको सम्भावना भएकाले हरेक कार्यमा सावधान सचेत हुन आवश्यक छ। गर्न खोजेका काममा रोकावट हुनेछ। अनावश्यक चिन्ता बढ्नेछ। आज स्वास्थ्यका लागि धेरै धन खर्च हुने ग्रह गोचर पनि रहेको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि समय राम्रै रहनेछ। टाढाबाट धन प्राप्त हुनेछ। नवीन कार्यको थालनी गर्दा राम्रो हुनेछ। शारीरिक अवस्था पनि मजबुत नै रहनेछ। आफ्नो व्यवसायबाट सोचे अनुसारको लाभ हुनेछ। धार्मिक कार्यमा रुचि बढ्ने, पठन पाठनको क्षेत्र पनि फलदायक रहनेछ। समग्रमा समय शुभ रहेकाले भरपूर फाइदा उठाउनुहोला। सामाजिक क्षेत्रबाट मान सम्मान मिल्दा तपाईँको मन प्रसन्न हुनेछ। परिवारमा पनि खुसियाली छाउनेछ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज आत्मबल, आत्मविश्वास एवं पराक्रम बढ्नेछ। अधुरा कार्य बन्ने ग्रह गोचर रहेको छ। नयाँ काम सुरु गर्ने अवसर पनि मिल्नेछ। उच्च मनोबल भएका व्यक्तिसँग सम्पर्क बन्नेछ। विवाद तथा कुनै प्रतिस्पर्धात्मक कार्यमा तपाईँको जित सुनिश्चित रहेको छ। रमाइलो यात्रा गर्ने अवसर मिल्नेछ। आकर्षक शक्ति वृद्धि हुनुका साथै सहयोगीहरू उदय हुनेछन्। तपाईँको काममा सहयोग गर्नेछन्। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज विश्वासिला व्यक्तिबाट नै धोका हुनेछ। मनमा डर त्रास उब्जनेछ। गर्नुपर्ने कर्तव्यभन्दा मनस्थिति बाहिर जानेछ। त्यसले गर्दा तनाव पनि बन्नेछ। धन र कर्तव्य हानि हुनेछ।
अत्यधिक चिसोका कारण स्वास्थ्यमा समस्या आउन सक्ने भएकाले तातो खानेकुरामा बल गर्नुहोला। खानपान तथा टाढाको यात्रामा विशेष ख्याल गर्नुहोला। समग्रमा समय खराब छन्। यात्रा तथा लेनदेनमा सावधान हुन आवश्यक छ। आफन्तसँग पनि कलह हुन सक्ने भएकाले तपाईँ तटस्थ बस्नु राम्रो हुनेछ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज समय खराब रहनेछ। पेट रोगको समस्याले सताउनेछ। पारिवारिक मतभेद बढ्नेछ। वाद विवाद बढ्नेछ। सामाजिक कार्यमा विलम्ब हुनेछ। लेनदेन र जग्गाको विवाद उत्कर्षमा पुग्नेछ। पशु चौपाया र कृषि सम्बन्धी कार्यबाट नोक्सानी हुनेछ। आत्मीयजनबाट विश्वासघात पनि हुन सक्छ। आर्थिक मामलामा आज कसैलाई पनि विश्वास नगर्नुहोला। आज पूर्वतर्फको यात्रा घातक हुन सक्ने भएकाले सकभर यात्रा नै नगर्नुहोला। त्यसमाथि पनि पूर्वतर्फको यात्रा गर्दै नगर्नुहोला। दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्य राम्रो रहनेछ। टाढाबाट धन प्राप्ति हुन सक्नेछ। नयाँ काम धन्दामा लगानी गर्न मन लाग्नेछ। नाम र कीर्ति बढ्ने काममा पनि लगानी हुनेछ। घरमा नयाँ चहल पहल हुनेछ भने मुद्दा मामिलामा तपाईँको जित हुनेछ। पुराना मित्र भेट हुनाले मनमा हर्ष छाउनेछ। पारिवारिक रूपमा पनि खुसियालीको दिन रहनेछ। तीर्थयात्रा तथा लेनदेन सम्बन्धी कामहरू फलदायी हुनेछ। टाढाबाट धन प्राप्ति हुनाले मानसिक प्रसन्नता मिल्नेछ। नयाँ काम धन्दा आजबाट सुरु गरेमा निकै राम्रो हुनेछ। एघारौं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज नित्य कार्यबाट वञ्चित हुनुपर्ने अवस्था रहेको छ। आज समय खराब रहने भएकाले अत्यन्तै विश्वास गरेका व्यक्तिबाट तपाईँलाई धोका हुनेछ। कसैलाई विश्वास गर्दा निकै विचार पुर्याउनुहोला। मनमा डर त्रास उब्जनेछ। गर्नुपर्ने कर्तव्यभन्दा तपाईँको मन निकै टाढा जानेछ। तनाव बढ्नेछ। स्वास्थ्यमा पनि समस्या आउन सक्छ। धन एवं समयको नोक्सान हुनेछ। गर्नुपर्ने काममा नगरिकन अन्यत्र भुलिने समय पनि आज रहेको छ। धार्मिक बाहेक अन्य कार्यमा लगानी गर्दै नगर्नुहोला। आफन्त मान्छे नै भए पनि तपाईँले आज विशेष गरी आर्थिक कारोबारमा विश्वास गर्दै नगर्नुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज समय सुखमय देखिन्छ। भाग्यस्थानकै चन्द्रमाको सकारात्मक प्रभावका कारणले सानै प्रयासले पनि महत्त्वपूर्ण काम सम्पादन हुनेछ। पुराना काम कारबाही सम्पादन हुने दिन पनि आजै रहेको छ। नयाँ कामको सम्भावना देखिन्छ। जोस जाँगर बढ्नुका साथै भाग्यले पनि तपाईँलाई आज राम्रै साथ दिनेछ। धन आर्जन हुनुका साथै यात्राको अवसर मिल्नेछ। समय सबै प्रकारले शुभ रहेकाले भरपुर उपयोग गर्दा निकै राम्रो लाभ प्राप्त हुने ग्रह गोचर रहेको छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साहित्य। साहित्य विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य तुला राशिमा, चन्द्रमा मीन राशिमा रहनेछन्। त्यसैले उत्तर र पश्चिम बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज साेमबार परेकाले पूर्वतर्फको यात्रा गर्दैन गर्नुहोला। आज दक्षिण र पूर्वतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सक्खर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा निकै राम्रो हुनेछ। यात्रा दोष लाग्ने छैन। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:10 देखि 7:35 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 7:35 देखि 8:59 कालबेला रहनेछ। कालबेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 8:59 देखि 10:23 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 10:23 देखि 11:47 रोग बेला रहनेछ। बिहानमा 11:47 देखि दिनमा 1:11 उद्योग बेला रहनेछ। दिनमा 1:11 देखि 2:35 चर बेला रहनेछ। दिनमा 2:35 देखि 3:59 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 3:59 देखि साँझमा 5:23 समय फेरि अमृत बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 5:23 देखि 6:59 काल बेला रहनेछ। साँझमा 6:59 देखि 8:35 शुभ बेला रहनेछ। राति 8:35 देखि 10:11 रोग बेला रहनेछ। राति 10:11 देखि 11:47 उद्योग बेला रहनेछ। राति 11:47 देखि 1:23 चर बेला रहनेछ। राति 1:23 देखि 2:59 लाभ बेला रहनेछ। राति 2:59 देखि 4:35 अमृत बेला रहनेछ भने राति 4:35 देखि भोलि बिहानमा 6:11 समय फेरि काल बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला।
अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 7:30 देखि 9 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।